बुझ्नेले चाहिँ बुझाइदिन्छ, त्यस पछाडि चाहिँ परमेश्वरको काम हुन्छ। हेर्नुहोस् त यहाँ के काम भएको छ। 10 पदमा, तब परमप्रभु त्यहाँ आएर उभिनु भयो र अघि जस्तै बोलाउनु भयो। यहाँ के डिफरेन्स भएको छ? अघि त्यहाँ आवाज मात्रै सुनिएको थियो, तीनचोटिसम्म चाहिँ आवाज मात्रै सुनिएको थियो, तर this is the fourth time, यो चाहिँ चौथोपल्ट छ, त्यहाँ परमप्रभु आएर उभिनु भएको छ। हालेलुया। परमप्रभु आएर उभिनु भएको छ र अघि जस्तै बोलाउनु भयो। सामुएल जुन कोठामा थिए त्यो ठाउँमा चाहिँ परमप्रभु आएर उभिनु भएको छ। सुन्नेले सुन्यो, बुझ्नेले बुझायो, and the miracles happen.